नमस्कार।
सेवारो, म चाहिँ सेवारो भन्छु।
ओके ल, सेवारो।
सेवारो guys, we are Sendang family भन्दाखेरि मेनका चाहिँ सेन्दाङ होइन, साउदेन हो क्या,
साउदेन हो।
साउदेनमा अरे क्या। सो
खै हालिदिनु न।
लुक, पोर्कमा चाइनिज साग अनि
आज चाहिँ हाम्रो यो के भन्छ, यो चाहिँ कर्कलोको तरकारी हो।
कर्कलाको तरकारी होइन, अचार सचार छैन, अब यतिकै खाने हो वाइल्ड पाडामा। लास्ट भोक लगाएर कामिराखेको छु हामी
कामेको छौँ। अन्त मेरो भोइस पनि काम्दै काम्दै आइरहेको छ कि यहीँ लगाइदिएँ है त।
गोलीको। वाउ, ओ ए भो भो, एकछिन इसिनमा हाल, एकछिनमा।
ल
बाग्रा चाहिँ खाइसक्नुपर्छ त। मात्र नि त के खानु?
ल, अब हामी सुरु गऱ्यौँ है त भात खान।
बोजूलाई कर्कलो नदिएको।
कर्कलो उब्रेको दिउँला
छोचो
बिर्सेछ नि त। दामी छ है।
नाइस।
अलिकति त्यो के भन्छ उयो चाहिँ अलिक ज्यादा भयो क्या।
लाल चटनी बेसी भएछ,
तामा लाउनु पर्थ्यो, तामा थिएन नि त।
तामामा नि अमिलो हुन्छ होइन,
नाइस।
वाउ,
एक्चुअली
राम्रो भातै देखेन,
कुन साग हो? होइन, देखाउनु पर्दैन, लुकाएर खाने हो।
लुकाएर
लुकाएर खाने होइन।
देखाएर खाने।
दामी।
कोही बेला म मुकबाङमा किन ल्याउँदिनँ थिएँ भने भातै खाँदैन, भात नै खाँदैन क्या मैले जसरी, उसले जसरी खान्छ त्यो उसले जसरी खाएको मलाई मनै पर्दैन।
त्यो त आफ्नो आफ्नो हुन्छ नि त नि, तिमीले नै जसरी खानुपर्छ, तिमीले नै जति खानुपर्छ भन्ने हुन्छ त
बेसरी खानु पर्यो अनि पो हेरौँ हेरौँ लाग्ने हुन्छ, खाएको पनि
होइन। रुचे जति खाने हो नि त, त्यो जबरजस्ती त कसलाई रुच्छ होइन, खाए खाए
मजाले हुन्छ।
खाइ खा नखाइ घिच भइहाल्छ भने।
भने जस्तो। खेरकै छैन, यता र यता मजाले खान्छ। म चाहिँ
मान्छे स्लिम हुनुको अर्थ यही हो नि, भातै नखाएर।
गाइस मैले भात चाहिँ खाइरहेको छु, हेर्नुहोस् है।
आजको कुक चाहिँ को हो? को हुनुहुन्थ्यो? ओके, नाइस, दामी छ।
मैले कहिले नदामी पकाएर दिएको छु र।
अब सुन, अब म मेनुका किचन आउँछ क्या, अल फुडहरूको रेसिपीसँगै भिडियो
बिस्तारै आउँछ त्यो दिन पनि।
एकदमै लोकल पारामा आगोमा पकाएको खाना होइन।
चुल्हा बनाउनु पर्ने छ,
रक्सी पारेको चाहिँ भिडियो हाल्नु है, कसरी बनाउँछ भनेर।
रक्सीको चाहिँ बिगिनिङदेखि गर्नुपर्छ क्या,
भइहाल्छ नि, बनाउँदा
जाँड पकाएदेखि को होइन
सुरुमा जाँड पकाएदेखिको, जाँड उठेदेखि लगाएदेखि छिप्पिएपछि टक्कसँगले अनि पारेर रक्सी बनाएर
पारेर रक्सी खाएसम्म।
चाखेसम्म।
राखेर निकालेर।
त्यसमा त दुईवटा ट्युटोरियल हुने भयो त, जाँड कसरी बनाउने प्लस रक्सी कसरी बनाउने होइन।
जाँडको नि एउटा ट्युटोरियल हुन्छ, टक्कसँगले जाँड बनाएर छिप्प्याएर अनि छानेर खाएको, अनि या त पोङ बनाएर खाएको होइन, त्यो बेग्लै भयो।
मेरो
के भयो?
मुखले चाहिँ दुईपट्टि च्याप्नु हुँदैन, त्यही भएर एकदम अप्ठ्यारो हुन्छ मासु खानलाई, झऱ्यो नि मुखदेखि।
थोतिनी भइसक्यो क्या। त्यो मलाई चाहियो।
ओहो हो क्या, खाऊ न, म अलिक खानु राम्रो
भयो होला, अम्बिलो हुन्छ क्या।
मिठो हुन्छ नि त मासुसँग है, अमिलो ठिक्क।
लेमनी
म चाहिँ तुन अलिक धेरै खान्छु।
खाना चाहिँ छिटो डाइजेस्ट हुन्छ क्या, अमिलो खानेकुरा खायो भने। किन मान्छे बोल्छ उता भनेको त काम गर्दैदेखि
त्यहाँ मकै गोड्दैछ
ला मकै सबै हाँसले खाइरहेछ त भन्दै होला।
होइन,
छैन खाएको। त्यो मकै होइन नि, त्यो त घाँस पो त तल त भाइ।
त्यो सानो सानो घाँस।
तल गएको होइन, यतापट्टि यिनीहरूको मकै त फले बढेकै छैन नि त।
ए यहाँको त बढेको यो घाँस हो नि त, काटेको फेरि।
ए
यहाँ त के भयो? अहिलेको मौसम चाहिँ एकदम पानी पर्दै घाम लाग्दै गर्छ, खोला बढ्दै सुक्दै गर्छ होइन। तर हामी अब काम गर्नु छोड्ने होइन, खानु छोड्ने होइन।
काम गर्नु छोड्यो भने खानु चाहिँ छोड्दैनौँ।
साग सबै लगाएको तिमीले लान रहेछ नि त। अनि मलाई त साग मन पर्थ्यो क्या,
मलाई त धेरै हुन्छ भनेर नलगाएको।
हुँदैन कहिले पनि साग धेरै हुँदैन,
आजको ठिक्क भएको छ।
नेभर।
धेरै खानु हुँदैन क्या साग।
के साग चाहिँ धेरै खानु हुँदैन?
गाई बस्तु हुन्छ क्या।
कसले भन्यो?
साँडे गोरु हुन्छ तिमी त।
बाहिर चाहिँ विदेशमा चाहिँ जे खानेकुरा मगायो सलाद सलाद होइन, सलाद नभए खानेकुराको उनै नहुने क्या।
यिनीहरूलाई
टक्क
हाम्रो त कहिले कहिले भातै साग हुन्छ।
कहाँ चाहिँ सलाद खाँदाखेरि अनि झारपात खाए जस्तै लाग्ने क्या त्यो फेरि अब सुरु सुरुमा, पछि अनि खाँदै गएपछि फेरि त्यही सलाद चाहिने क्या त खाना, प्रत्येक खानालाई त्यो हुन्छ नि, युज टु it भइसकेपछि चाहिँ नि।
हामीलाई थाहा छ, हामी विदेशै गएको छैनौँ है।
तर आफ्नो खुसीले बनाएर खाँदा हुन्छ। As you like it.
Here we go, guys. यहाँ फुपूले फर्स्ट खाइसक्नु लाग्नुभयो।
थोरै नै खानु अनि फर्स्ट पनि नखानु त।
होला जस्तो चाहिँ छैन
फर्स्टमा चाहिँ
मलाई
बिस्तारै खाऊ।
यसको ग्रेभी छैन, साग पनि छैन।
चाहियो कराइदिउँ, माम कराइ नै देऊ न।
अब त्यो भरे पकाएर ग्रेभी खालको बनायो नि त।
पोर्क चाहिँ खतरा भएको गाइस,
यस्तो खतरा खाइछ पोर्क।
हिजो आन्द्रा
कोलेस्ट्रोल बढ्ने सम्भावना हुन्छ नि त।
अब मेनुका फुपू मोटाउनुहुन्छ। घिउ पुगेन क्या मेनुका फुपूलाई, अब घिउ पुगेन क्या।
घिउ खाँदा घिउ होइन के अरे, एभ्री डे 1 can beer होइन, अनि 2-3 पिस अफ पोर्क या त चिकन।
ल्याइदिन्छु भनेर न।
एभ्री डे बियर र मासु खायो भने मोटाउँछ न।
बियर त मेरो फेभरेट हो भन्नु न फुपू, होइन?
होइन अनि के ल्याइदिने अनि?
आज सँगसँगै भयो सबैको गाइस। मैले टाइमिङ मिलाएर होइन, मैले टाइमिङ मिलाएर
मैले छिटो छिटो खाएर नि यो। होइन,
मेनकाले छिटो आयो,
हो।
न त 3 घन्टा लाउँछ भात खाइसक्नु।
पानीसँग खाएको नि त मैले।
हामीसँग के भन्छ अब हाम्रो इन्भाइरोमेन्टले एफेक्ट गरे हो क्या, दुईजना छिटो छिटो खाएर होइन।
ओ थाल न, थाल, कस्तो मिठो हुन्छ थाल।
थाहा छैन, म त चार्दिनँ, मैले फोटो लगाइसकेँ नि।
ल ल जाऊ तिमी यो मासु खाइसक्दैन कि हौ?
बाई बाई गाइज।
कुन मासु?
के गर्नु यो डायमन्डलाई दिउँ कि के गर्नु?
यिनीहरू देऊ देऊ।
त्यहाँ छ हड्डी?
टन्नै
छैन।
खै आउँ छिटो दिउँ। आमा कतिखेर त्यहाँ पुग्दो रहेछ क्या?
त्यो खोइ मुसाले कत्रो कुद्रो। ए यो सबै डायमन्ड कस्तो हो?
यहाँ।
त्यसले मासु कति खान्छ?
राइस।
ल ब्रिटे मासु चाहिन्छ। मासुसँगै भात खाएर अहिले अब हामीले नखान नसकेको हड्डी दियो भने त्यतिकै खान्छ। Oh my God.
पानी ए।
Wow, we are done guys, we are done. Thank you so much for watching. हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै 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 धन्यवाद छ। अनि हेर्दै गर्नु होला। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने please don't forget to subscribe है। अनि त्यहाँबाट होइन आजको लागि यति नै।
सुन्छ अरूले।
Bye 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 bye.
डायमन्डहरूमा।